सबैजनालाई नमस्कार। हामी हिलटप जुनार बहुउद्देश्यीय सहकारी संस्थाबाट आएका छौँ। हजुरहरू सबैजना सुमन सर, बासु सरसँग त एकदमै परिचित हुनुहुन्छ। मेरो घर चाहिँ रामेछाप हो, अहिले म पनि सञ्चालक छु। र हामी चाहिँ आज ज्येष्ठ नागरिक दिवस भएको हुनाले सबैजनालाई अफिसमै बोलाएर ठुलो कार्यक्रम गर्ने सोचमा थियौँ। तर पनि अब एक त हजुरहरू एकदमै ज्येष्ठ नागरिक हुनुहुन्छ, आउनलाई समस्या हुन्छ अफिससम्म। अर्को चाहिँ हामी कोभिडको कारणले सबैजनालाई एकै ठाउँमा ल्याउँदा समस्या हुन्छ भनेर प्रत्येक घर घरमा हजुर जस्तै बुवा आमाहरू, हाम्रो ज्येष्ठ सदस्यहरू 25-30 जना हुनुहुन्छ, उहाँहरू सबैलाई हामी आज सम्मान गर्नको लागि हामी 7-8 जना हाम्रो टिम आएका छौँ। र हाम्रो यो कार्यक्रम लिएर हजुरहरूको घरमा आउँदै गर्दाखेरि सबभन्दा पहिला चाहिँ हिलटप जुनार बहुउद्देश्यीय सहकारी संस्थाको अध्यक्ष वासुदेव घिमिरेज्यूलाई उहाँहरूलाई पहिला सम्मान गरिदिनको लागि पनि अनुरोध गर्दछु।
छेउबाटै गरौँ कि त्यस्तो? हजुर एकचोटि उठिदिँदाखेरि राम्रो हुन्छ।
किरण फोटो।
दीर्घ जीवनको शुभकामना छ, सधैँभरि सँगै रहन पाइयोस्। अहिलेसम्म सँगै छौँ, फेरि पनि सँगै रहन पाइयोस्। होइन, यत्तिकै सुगर फ्रीकै छ।
यहाँ चाहिँ म
यहाँनिर हजुर, यहाँनिर केही मिठाई पनि छ।
सानो।
अनि अहिले हामी हजुरहरूलाई कस्तो लाग्यो फेरि सोधौँला।
म सोध्छु।
ल, अब 2-3 महिनाकै अवसरमा दुईवटा खालको प्रोग्राम लिएर आएको छु हजुर समक्ष।
पछि चाहिँ कुराकानी गर्नु पऱ्यो एकदिन आएर छुट्टै।
हजुरलाई पनि धेरै धेरै शुभकामना छ। त्यो डाक्टर केशव चन्द्र शर्मा होइन?
हुन्छ, बस्नु, हजुरलाई अहिले सोध्छु। त्यसपछि उहाँ बुवाहरू चाहिँ सुरुवातको अवस्थादेखि अहिले हामी हिलटपले 12औँ साधारण सभा मनाइसकेको छ। यो अवस्थामा चाहिँ सबभन्दा नजिकबाट बुवाहरूसँगको दुःख सुख र बुवाहरूले संस्थाप्रति दिनुभएको योगदानको बारेमा थोरै कुरा प्रबन्ध सञ्चालक सुमन विक्रम थापाजीलाई राखिदिनु हुन अनुरोध गर्दछु।
यतापट्टि भन्नु।
एकदम थोरै।
धन्यवाद।
सरी।
सर्वप्रथम त आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, यो उपलक्ष्यमा हाम्रा अग्रज व्यक्तित्वहरू, ऐतिहासिक व्यक्तित्वहरूको माझमा एउटा भेटघाटको साथ शुभकामना आदान प्रदान गर्न पाउँदा अत्यन्तै गौरव अनुभूति भएको छ। हिलटप जुनार बहुउद्देश्यीय सहकारी संस्था जब स्थापनाको चरणमा थियो, स्थापना गर्दाखेरि नै हामीले अलिकति स्ट्रगलको अवस्था चाहिँ भोग्नु परेको थियो। हामी सङ्घर्ष, जीवनलाई सङ्घर्षमा ढाल्नका निम्ति र जिन्दगीलाई सफल पार्नको निम्ति काठमाडौँ उपत्यका एउटा अवसर हो भनेर गाउँबाट त्यो अवसरको खोजीको क्रममा काठमाडौँमा भौतारिरहेको अवस्थामा हाम्रो चिनजान पहिचान, आफ्नो व्यक्तित्व विकास चाहिँ त्यही ढङ्गले गर्न नसक्दा हामीले संस्था स्थापना गर्ने क्रममा नै समस्या हामीले भोगेका थियौँ। त्यति बेला हामीले संस्था स्थापना अब गर्नुपर्छ भन्दै गर्दाखेरि जुन समस्या भोग्यौँ, यो बसोबासको हिसाबले हाम्रो इज्जत प्रतिष्ठा, हाम्रो जान पहिचान नभएको कारणले, समाजले हेर्ने दृष्टिकोण फरक परेको कारणले त्यो अवस्थामा चाहिँ हाम्रा अग्रज बुवाहरूको धेरै ठुलो चाहिँ योगदान छ र त्यो हिलटपको इतिहासमा एउटा सुनौलो अक्षरमा सदैव कोरिरहनेछ। यो स्थापना हुँदादेखि संस्थालाई कसरी स्थापित गर्ने, कसरी व्यवस्थित गर्ने र संस्थाको भाग्य, भविष्य र समृद्धिको यो यात्रा, सदस्यको समृद्धिको यात्रालाई निरन्तरता कसरी प्रदान गर्ने भन्ने विषयमा यहाँहरू जस्तो व्यक्तित्वको सदैव हिलटपले साथ चाहिँ पाइरह्यो। त्यो सबैभन्दा सुखद रह्यो र यहाँहरूले दिएको साथ र सहयोगको कारणले नै आज बिस्तारै संस्था एउटा उचाइमा पुगेको हामीलाई अनुभूति भएको छ। हामीले पनि यहाँहरूले जुन विश्वास गर्नुभएको छ, जुन साथ सहयोग र भरोसा प्रदान गर्नुभएको छ, त्यसलाई किञ्चित विचलित नभइकन यहाँहरूको इज्जत प्रतिष्ठा, यहाँहरूको विश्वास र भरोसालाई सदैव उच्च महत्त्व राख्दै त्यसलाई कायम राख्नका निम्ति हामीले अथक प्रयास जारी राखेका छौँ। यो हाम्रा लागि यहाँहरूको एउटा आशीर्वाद, आशीर्वचन पनि हुनेछ र त्यो हो नै भनेर त्यसलाई हामीले आत्मसात गर्दै यहाँ आइपुग्नु र यहाँ आइपुग्नको पछाडि यहाँहरूको ठुलो योगदान र यहाँहरूको साथ सहयोग चाहिँ रह्यो भन्ने हामीलाई लाग्छ। त्यसोसले हामी के चाहन्छौँ भने हाम्रो यो यात्रामा हाम्रा अग्रज यहाँहरू जस्तो बुद्धिजीवीको साथ र सहयोग को खाँचो हामीलाई सदैव रहिरहन्छ र त्यो एउटा हिलटपको इतिहासको रूपमा लिखित भएर बस्नेछ। हामी सबै त्यो चाहना गर्छौँ। हामी पनि एक दिन ज्येष्ठ हुन्छौँ, हामी पनि एक दिन ज्येष्ठ हुन्छौँ। हामी पनि यहाँहरूको उमेर समूहमा निश्चित समयपछि हामी प्रवेश गर्छौँ। हामी चाहन्छौँ हामी त्यो समयमा प्रवेश गर्दै गर्दा हामीलाई पनि हामी पछिको पुस्ता जो अहिले यङ छ त्यो पुस्ताले यसै गरी नै सम्मान गर्न सकोस्, यसै गरी नै सम्मानित एउटा जीवन बिताउन सकौँ हिलटपको प्लेटफर्ममा रहेर। त्यसका निम्ति यहाँहरूको इतिहास, यहाँहरूको यो देश र जनताप्रतिको योगदान हाम्रा निम्ति एउटा आशीर्वाद हुनेछ, हाम्रा निम्ति एउटा मार्ग निर्देश हुनेछ। हामीले निरन्तर यो प्रयास गर्दै गर्दा पनि यो अब्सट्याकलहरू चाहिँ आउँदो रहेछन्। हामीले सदस्यका हितका निम्ति, सदस्यका समृद्धिका निम्ति, सदस्यका खुसीका निम्ति भनेर निरन्तर प्रयास गऱ्यौँ। हालसालै केही मान्छेहरू लागिरहेका छन् कसरी यो यात्रालाई चाहिँ यो पूर्ण विराम लगाउन सकिन्छ। हामी हिजोदेखि एउटा सानो तनावमा पनि छौँ। अनावश्यक यो मिडियाहरू हाम्रो पछि लागेर खेदो खन्ने कामहरू चाहिँ गरिरहेका छन्, तर हामी विचलित भएका छैनौँ, किनभने हाम्रो साथमा यहाँहरू जस्तो एउटा अग्रज ऐतिहासिक पुरुषहरू हुनुहुन्छ जसले हामीलाई परेको खण्डमा फेरि पनि एउटा सफल गन्तव्य देखाउनलाई हामीलाई मद्दत गर्नुहुनेछ, यो हाम्रो अपेक्षा छ। र आजको यो सुखद एउटा क्षणमा हामीलाई जुन यहाँसम्म आउने अवसर प्रदान गरिदिनु भयो, हजुरहरूप्रति एकदमै आभारी छु। व्यक्तिगत रूपमा हामी सबै आभारी छौँ, हिलटप एकदमै आभारी छ। सदैव यहाँहरूको आशीर्वचन र आशीर्वाद प्राप्त भइरहने अपेक्षा साथ बिदा हुन्छु र शुभकामना सहित अन्त्य गर्छु। धन्यवाद।
एकछिन बुवाहरूको के छ? बुवा, अब हजुर सुरुवातको अवस्थादेखि हुनुहुन्छ। हाम्रो संस्था चाहिँ 12औँ वर्ष, 12औँ सानो सभा, वार्षिक सानो सभा मनाइसकेको छ। हिलटपलाई तपाईँ एकदमै नजिकबाट निहाल्दै हुनुहुन्छ। हजुरकै मार्गनिर्देशक साथ सहयोग पनि छ, धेरै छ। अब आज तपाईँकै घरमा आइपुगेर एउटा संस्थाले हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ के छ भने सहकारीप्रतिको विश्वास चाहिँ मान्छेहरूबाट घट्दैछ होइन। केही सहकारीहरूले गरेको गल्तीको कारणले जस्तै हाम्रैमा पनि अहिले मिडियाहरू पछि लागेको छ भन्ने कुरा प्रबन्ध सञ्चालक मार्फत जानकारी भयो। र हजुरहरूलाई आजको यहाँ हजुरहरू तिनजना जम्मा हुनुहुन्छ, तिनजना मध्ये हजुर ज्येष्ठ हुनुहुन्छ र हजुरलाई घरमै आएर यसरी संस्थाले सम्मान गर्दाखेरि कस्तो महसुस भएको छ अलिकति भनिदिनु न बुवा।
बसेर
बसेर भन्दा पनि हुन्छ हजुर।
म वास्तवमा कस्तो स्थितिमा थिएँ भनेदेखि यो हिलटपको जो आरम्भ सुरुवात भयो। त्यस अवस्थामा मलाई आर्थिक स्थितिले चाहिँ यति अप्ठ्यारो पारेको थियो, म आफै कसरी कुन एउटा चाहिँ संस्था पाऊँ, कसरी चाहिँ म जाउँ, कसरी नजिक हुँ भन्ने खालको चाहिँ मलाई के हो। हाम्रो तत्कालीन गणेश बस्नेतजी आउनुभयो। गणेश बस्नेतजीले बुवा यसमा चाहिँ तपाईँ पनि बसिदिनु पर्यो, सदस्यता लिइदिनु पर्यो, अरू पनि भाइहरूलाई पनि अरूहरूलाई पनि भन्नु पर्यो भनेर चाहिँ सारा आउनुभयो। त्यतिखेरको म अलिकति समय लिन्छु। त्यतिखेर मैले चाहिँ नि पैसा राखेर मैले तत्काल मेरो आवश्यकता अनुसार चाहिँ त्यहाँ कर्जा लिनुपर्ने अवस्था आयो। मैले कर्जा लिएँ, त्यसरी चाहिँ नि त्यो चाहिँ नि सुरु गरेँ। सुरुवात गरेर मेरो बानी के छ भनेदेखि म वास्तवमा तपाईँको यो सब चिज मेरो इकोनोमी हेर्नुहुन्छ भनेदेखि मेरो इकोनोमी चाहिँ नि सबै सधैँ पैसा लिएर अनि त्यसलाई चाहिँ टाइममा चाहिँ त्यो रिटर्न गरेर त्यसबाट चाहिँ केही आर्जन गरेर त्यो पैसाबाट त्यस किसिमले चाहिँ सञ्चालन मेरो जीवन पद्धति त्यस्तै रह्यो। त्यही पद्धतिमा मैले अब यो सहकारी चाहिँ पाएँ। मैले जुन किसिमले मैले प्रयास गर्नुपर्ने, जुन किसिमले मैले चाहिँ नि अब मैले ऋण लिएँ भनेदेखि त्यसको कसरी कहिले रिटर्न गर्नुपर्ने भन्ने त्यस किसिमले चाहिँ मैले दिँदै गएँ, लिँदै गएँ, बराबर लिएँ, बराबर दिएँ, सारा सबै गरेँ। सब गर्दा गर्दा मलाई कत्रो खुसी हुन्छ भनेदेखि त्यस अवस्थाको हिलटप जहाँ सदस्य पुर्याउनलाई गाह्रो थियो, 20 जना नपुगेर चाहिँ यो संस्थाको चाहिँ ऊ हुँदैन थियो, त्यस अवस्थामा चाहिँ आएको यसले चाहिँ यत्रो प्रगति गर्दाखेरि म आफै खुसी हुन्छु। र मेरो जहाँसम्म चाहिँ मेरो प्रश्न छ हेर्नुहोस्, त्यसले पनि यो संस्थाले पनि मलाई यो मान्छे चाहिँ नि यस्तो ठिक रहेछ भनेर पहिलो यो हिलटप ताराको रूपमा चाहिँ मलाई सम्मानित गर्यो। त्यति मात्रै होइन, जति पनि त्यसबाट हेर्दै जानुहुन्छ, तपाईँसँग चाहिँ नि मैले केही लिएँ, त्यसबाट मैले के आर्जन गरेँ, तपाईँले पनि पुर्याएँ। आज मेरो स्थिति के छ भनेदेखि म हिलटपकै सहारामा चाहिँ नि बाँचेको छु भने पनि हुन्छ। म अस्ति हिलटपले चाहिँ नि 12औँ साधारण सभा गर्दाखेरि आइदिनुहोस् भनेर भने, गएँ, बोल्न सकिनँ, उठ्न सकिनँ, तर म यति प्रभावित र मलाई यति खुसी लाग्यो। त्यो हिलटप जतिखेर चाहिँ यसको स्थापना भएको थियो, त्यो हिलटप आज यो रूपमा भयो, कति मलाई आनन्द लाग्यो। म उठेर केही भन्न सकिनँ, तर के कस्तो लाग्यो भनेदेखि यो मेरै घर हो, मैले यसैबाट सब चिज गरेको छु, मैले परिवार यसैलाई मानेको छु, मेरो सम्पत्ति भएको पनि त्यहीँ दिएको छु, लगानी गरेको छु। यस किसिमले चाहिँ नि मैले चलाएँ। मलाई मेरो घरमा बुहारी बिरामी भए हिलटपले पैसा पुर्याइदियो भने एउटा भन्दा भन्दै मैले यस्तो सम्पूर्ण कुरो छ नि हिलटपले पनि पुर्याइदिएको छ। त्यसको चाहिँ नि मैले सारा सबै मेरो सर्वस्व पनि अहिले भन्ने हो भने त्यहाँ मैले चाहिँ नि राखेको छु, अघि राखेको छु। कुनै किसिमले बिग्रियो भने त म बिग्रेँ सबै, तर मलाई के विश्वास छ भने जुन किसिमले यो अगाडि बढेको छ, अझ यो अगाडि बढ्छ। म देखेर बडा खुसी छु। अस्तिको खास गरेर चाहिँ नि अध्यक्षज्यूको जुन किसिमको चाहिँ नि मैले कारबाही, जुन किसिमको चाहिँ नि उहाँको उद्गार, जुन किसिमको चाहिँ नि वचनहरू सुने, त्यसबाट चाहिँ म ज्यादै प्रभावित भएँ। जसलाई चाहिँ नि प्रोत्साहन गर्नुपर्छ त्यसलाई प्रोत्साहन गर्नुभयो, जसको कुरो चाहिँ नि गर्नुपर्छ। डाक्टर लोक
केशव।
लोक बहादुरको को कुरो गर्नुभयो, अरूको कुरो गर्नुभयो, बिल्कुल सामयिक र सत्य कुरोहरू सब थियो। अघि अब हाम्रो अब त्यहीँका हाम्रो सबै अब कार्यकारी प्रमुखलाई चाहिँ उहाँको तारिफ गर्नुभयो, अरू हाम्रो कोषाध्यक्ष अरू सबैको जुन तारिफ गर्नुभयो त्यसले म बडा प्रफुल्लित भएँ। कस्तो राम्रो उहाँको चाहिँ एउटा सिप पनि एउटा ऊ पनि उद्गार गर्ने एउटा ऊ पनि कुन किसिमको बसेछ, मलाई बहुत आनन्द लाग्यो। त्यस्तै म हेर्नुहोस् आँखा पनि बहुत कम ऊ देख्छु, सबै चिज चाहिँ अब उमेरको साथसाथै यी रोगहरूले पनि सबै गर्छन्। ती नजिकै बस्नुभएको थियो सुमनजी, मैले चाहिँ चिन्न सकिनँ, उहाँको लिवास थियो, दुई शब्द भनौँ भने पनि केही उठ्न सकिनँ र उठ्नु मलाई चाहिँ म सक्दिनँ भनेर चाहिँ त्यसै बसेर उ गरेँ। म यसबाट ज्यादै प्रभावित छु, म विश्वस्त छु। हो, आउँछ अवस्था चाहिँ आउँछ। मैले पनि के देखेको छु भने म यो ब्यालेन्स सिट राम्रोसँग चाहिँ म एक्सप्लेन गर्न म हेर्न उ गर्न बुझ्न सक्दिनँ सुरुदेखि नै। हुन त म अब त्यो कम्पनीहरूको प्रमुख भएर पनि बसेको छु, जिएम पनि भएँ, अध्यक्ष पनि भएँ, धेरै कुरो चाहिँ देखेको छु। तर म त्यसलाई चाहिँ केलाएर यति नै यो हो भन्ने कसैले भन्छन् यो अब यो संस्था चल्न सक्ने नचल्न सक्ने। तर मैले के देखेँ भनेदेखि तपाईँहरूको लिक्विडिटी जुन छ त्यो चाहिँ धेरै छ। म खालि के देख्छु आम्दानी र खर्च। त अब यो खर्चमा मैले दुई चारवटा कुरो चाहिँ भन्न खोजेको थिएँ अघि। हाम्रो यो एउटा स्मार्टनेस देखाउनको लागि यसलाई स्मार्ट सिचुएसन कायम गर्ने, संस्था कायम गर्नको लागि यसले सबै कुरोमा सब आस्पेक्टमा अब जस्तै यहाँ आउनुभयो, हामी ज्येष्ठ नागरिकले सम्मानित गर्नुभयो, खर्च गर्नुभयो, त्यस्तै सामाजिक उस कार्यमाहरूमा केटाकेटीलाई सम्मान गर्नुहुन्छ, खर्च गर्नुहुन्छ, पढाउनुहुन्छ, अरू अरू खर्चहरू छन्, औषधि खर्च दिनुहुन्छ, क्रिया खर्च दिनुहुन्छ, सारा सब। अब त्यो अब्लिगेसन त्यो बजेट पास हुने बित्तिकै तपाईँले चाहिँ अब्लिगेसन आयो, त्यो खर्च तपाईँले पुर्याउनै पर्छ, नपुर्याइकन हुँदैन। तर कतिपय खर्चहरू यस्तो छन् जस्तो सोच्नुभएको छ त्यो अनुसार चाहिँ नहुन पनि सक्छ। तपाईँले लोन जानुपर्छ, लोन तपाईँको सब राम्रो लोन हुन सक्छ, त्यो लोन गएर चाहिँ नआउन पनि सक्छ, अहिलेको सिचुएसनमा टाइमली नआउन सक्छ। त्यसले गर्दाखेरि संस्थालाई चाहिँ बहुत कमजोर पनि पार्न सक्छ। तर मैले दुई तिनवटालाई चाहिँ राम्रो राम्रो स्थितिले हेरेको छु, तिनीहरूलाई चाहिँ बचाउन सकियो भनेदेखि यसलाई कुनै जस्तै एउटा चाहिँ तपाईँले यो पसल राख्नुभएको छ, पसल बहुत राम्रो छ त्यो चिज चाहिँ, तर यो यस्तो सेन्सिटिभ छ, अलिकति राम्रोसँग त्यसलाई नहेऱ्यो भनेदेखि रिस्की पनि छ त्यो, त्यसले चाहिँ हामीलाई तल पनि पुर्याउन सक्छ। त्यस कारणले तपाईँहरूले गर्नुभएको छ, त्यसलाई चाहिँ राम्रो मान्छेहरू राख्नुभएको छ, हेर्नुभयो दुई चारचोटि जाँदै त्यसमा चाहिँ जुन कमी कमजोरीहरू आयो त्यसलाई सच्याउँदै जानुभएको छ। फार्म राख्नुभएको छ, असाध्यै राम्रो छ। अब छुर्पीको तपाईँको माग अहिले जर्मनमा पनि भइरहेको छ, जर्मनमा गइरहेको छ, त्यसमा धेरै कामहरू हामीले गर्न सक्छौँ अघि। तर त्यहाँ पनि राम्रो मान्छे नभइदियो भने म त फार्मर भएर आएको हुँ, मैले गरेको हुँ फार्मिङ। फार्मिङमा चाहिँ धेरै फाइदा छ, त्यो फाइदा हुने किसिममा अब जस्तो सिन्धुलीमा तपाईँको हामी के भन्छौँ भने जुनारलाई भन्छौँ, त्यहाँको कागती, यो सुन्तले या बेसार सबैभन्दा नामुद चिजहरू छन्। हाम्रो फार्ममा चाहिँ त्योहरू गऱ्यौँ भनेदेखि हामीले त्यसबाट फाइदा धेरै निकाल्न सक्छौँ, धेरै हुनसक्छ। तर नगरिदिने मान्छे भयो भनेदेखि तपाईँको त्यो चाहिँ तल पनि जान सक्छ। मैले फार्मिङ गरेर त्यो देखिसकेको छु, भोगिसकेको छु, सारा सबै गरेको छु है। त्यस कारणले चाहिँ त्यसबाट पनि म बडा प्रभावित छु। त्यो हुन्छ, गरिराख्नु भएको छ, प्रयास गर्नु। थर्ड चाहिँ सबभन्दा ठुलो कुन यो सदस्य समृद्धि प्रोजेक्ट जुन ल्याउनु भएको छ त्यसले चाहिँ धेरै राम्रो। अब एउटा एकको चाहिँ 10 दोबर तपाईँ दिनुहुन्छ। जस्तै मेरो दुईवटा छ त्यहाँ, अब यो 5,000 राखेको छ भने त्यसलाई तपाईँले 15 वर्षमा चाहिँ 50 लाख रुपियाँ दिनुहुन्छ, 5 लाख राखेको छ भने 50 लाख दिनुहुन्छ। त त्यस्तो किसिमको अब त्यो चाहिँ नि आइराखेको छ, नआएको पनि होइन। त्यो पैसालाई चाहिँ चलाउन सक्यो भने पैसाले चाहिँ पैसा कमाउँछ, होइन भनेदेखि कमाउन सक्दैन। त कमाइराख्नु भएको छ अहिले, त्यसबाट पनि फाइदा भइरहेको छ। त यो तिनवटा प्रोजेक्टलाई तपाईँहरूले जीवित राख्नुभयो, राम्रो गर्न सक्नुभयो भनेदेखि अहिले जुन कोभिडले ल्याएको परिस्थितिले लोनमा हामी जति विश्वास गर्छौँ र टाइमली जुन रिटर्न हुँदैन त्यो कुरोलाई चाहिँ यो परिपूर्ति गर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। मैले त घर जस्तो मानेर चाहिँ गरेको छु। साँच्ची भन्नुहुन्छ भने म आज पनि 22,000को सामान ल्याएँ, मलाई के फाइदा छ भनेदेखि त्यो त मैले परिश्रम गर्नुपर्ने चाहिँ मैले केही गर्नु परेको छैन, मेरो परिवारले गरिदिएको परिश्रम जस्तो त्यसले गरिदिएको छ। मसँग पैसा छ भनेदेखि त्यहीँ राख्छु, अन्त राख्दिनँ, त्यस्तो किसिमले चाहिँ गरेको छु भनेदेखि म बिल्कुलै प्रभावित छु तपाईँहरूको कथनबाट, तपाईँहरूको कार्यबाट। मलाई चाहिँ विश्वास छ यो चाहिँ पछि पर्न सक्दैन भन्ने छ।
धेरै
धन्यवाद।
त्यसलाई गो गरेर अब सुरु गर्नु त। बुवा, हजुर चाहिँ एउटा देशले सम्मान गर्नुपर्ने व्यक्ति हुनुहुन्छ। उमेरले आज 88 वर्ष भइसक्नु भएको छ र नेपालकै पहिलो वैज्ञानिक हुनुहुन्छ। अहिले पनि नास्टमा प्रज्ञाको रूपमा काम गर्दै हुनुहुन्छ। हामी चाहिँ एउटा संस्थाले, त्यसमाथि पनि हामी सहकारी संस्था हो, ले सम्मान गर्न आज हजुरको घरमा आइपुगेका छौँ। यसरी तपाईँ जतिको व्यक्तिलाई राष्ट्रले सम्मान गर्नु पर्थ्यो। मैले पनि भर्खर यही संस्था मार्फत आएर यहाँ हजुरको बारेमा धेरै जान्ने मौका पाएँ र हजुरप्रति मेरो व्यक्तिगत तर्फबाट र पुरै हिलटप परिवारको तर्फबाट अझै धेरै सम्मान छ। तपाईँलाई पनि अझ संस्थाले सम्मान गर्दाखेरि केही त्यस्तो लागेको छ जो भन्न मन लागेको छ?
मलाई त सफल संस्थाको रूपमा यसलाई मैले देखेको छु र म यसबाट धेरै नै प्रभावित छु है।
भनिदिनुहोस् न।
र यसमा चाहिँ की रोल चाहिँ उहाँहरू दुईजनाले खेल्नुभएको छ। उहाँहरू नभएको भए यो संस्था कस्तो हुने थियो त्यो मलाई कल्पना गर्न सक्दिनँ है। तर म त धेरै नै प्रभावित छु, यो धेरै सफल छ। तपाईँहरूको सफलता हमेसा कायम रहोस्, तपाईँहरूको उन्नति होस्, किनभने तपाईँहरूको उन्नतिको साथ हाम्रो पनि उन्नति हुन्छ नि, होइन? अब त्यही भन्नु छ, अरू के भन्ने। र दसैँको निम्ति जुन हामीहरूको बेला आएको छ, सबैहरूले सामूहिक रूपमा र व्यक्तिगत रूपमा यहाँहरूलाई हार्दिक शुभकामना, सुख सम्पत्ति राम्रो होस्, त्यही चाहन्छु।
बुवा, हजुरको पर्सि जन्मदिन छ होइन?
पर्सि।
पर्सि जन्मदिन छ, 88 वर्ष लाग्दै हुनुहुन्छ।
राख्दैछु।
हाम्रो तर्फबाट जन्मदिनको पनि धेरै धेरै शुभकामना छ। मौका मिल्यो भने हजुरसँगै हजुरको जन्मदिन खुसी साट्न पाऊँ होइन। अब सबैजना व्यस्त हुनुहुन्छ, कता कता पुगिन्छ होला, तर फेरि पनि हजुरलाई जन्मदिनको अग्रिम शुभकामना। हस्, धन्यवाद।
छौँ भनेर। अनि त्यसमा मेरो पुरानो साथी लोकविक्रम थापा पनि हुनुहुन्छ भन्ने, त्यो मेरो लोकविक्रम थापा स्कुलदेखिकै साथीभाइ भएको हुनाले उहाँहरूको समेत एउटा विश्वास र सुमनजीहरूको समेत विश्वास लिएर म चाहिँ बढ्ता प्रभावित भएर अनि दाजुहरूको पनि त्यसमा संलग्नता भएको हुनाले म त्यसमा चाहिँ संलग्न हुन गएँ। संलग्न हुन गएको ती दिनहरू चाहिँ म अहिले सम्झिरहेको छु। संलग्न भए अनुसार जुन किसिमले यहाँहरूले काम गर्नुभएको छ, अहिले नयाँ आउनुभएको अध्यक्षज्यूलाई पनि त्यसको लागि म शुभकामना दिन चाहन्छु र उहाँप्रति पनि आभारी छु। जो अहिले दाजु मार्फत जुन यसको प्रगतिको बारेमा जुन कुराहरू सुने त्यो र अनि यहाँहरूले जुन ब्यालेन्स सिट अथवा यो 12औँ वर्षको जुन ब्यालेन्स सिट तयार गर्नुभएको छ, वार्षिक पत्रहरू, त्यसले गर्दाखेरि त्यसमा अलिअलि हेरेँ, हेर्दाखेरि खुसी लाग्यो। राम्रो किसिमले प्रगति गर्दै गर्नुभएको छ। यो प्रगति सधैँ यहाँहरू जस्तो चाहिँ व्यक्तित्व भएको हुनाले हुँदै जाओस् भन्ने म पनि हृदयदेखि शुभकामना दिन चाहन्छु। अब कुरो भयो हामीहरू वृद्धहरूलाई चाहिँ जुन सम्मान गर्नुभयो त्यसको बाबतमा हिजो आजको समयमा के छ भनेदेखि वृद्धहरूलाई, सिनियरहरूलाई चाहिँ सम्मान गर्ने संस्कृति घट्दो गएको छ। यी घट्दो गइरहेको अवस्थामा हिजो आज चाहिँ यस्तो किसिमको प्रोग्राम राखेर यहाँहरूले एउटा चाहिँ उदाहरण प्रस्तुत गर्नुभएको छ, त्यसको निमित्त म धेरै आभारी भएको छु र यो चाहिँ सदा कायम रहोस्। नमस्कार।
खिच्नु पर्ला हजुरहरूसँगको फोटो हामीलाई। हजुर
हुन्छ,
हजुर,
सम्झना भइरहन्छ।
आउनु सबैजना।
यहाँ त बाबाहरू जम्मा पारेर दिउँसभरि बस्नु पर्ने रहेछ। हजुर भन्छ एक दिन पछाडि भन्नु त होस् अब। अब यो आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा हाम्रो संस्थाको तर्फबाट हामी जति पनि ज्येष्ठ सदस्यको घरमा जाँदैछौँ। त्यसमा अहिले हामी यो काठमाडौँ नयाँ बानेश्वरको मध्य भागमा आइपुग्दा 7जना सदस्यसँग हामी नजिक आजकै दिनमा नजिक भेटेका छौँ र हामीले हाम्रो संस्थाको तर्फबाट गर्नुपर्ने कुरा र सम्मानको तर्फबाट हामी नजिक भयौँ र सम्बन्धित सदस्य महानुभावबाट जति हामीलाई आशीर्वाद मिलेको त्यो हाम्रो संस्थाको प्रगतिको निमित्त युगौँ युगसम्म जीवित रहने शब्दहरू हामीलाई प्राप्त भएको छ र त्यो सिङ्गो संस्थाले शिरोधारण गर्नेछ। हामी उमेरले अब गन्दै जाँदा 1देखि 100सम्म, त्यसपछि फेरि 100वटादेखि 100 गन्दै जाँदा अब अहिले नेपालकै सबभन्दा जेठो मान्छे 119 वर्षको जीवितै हुनुहुन्छ। अब त्यसपछि हामीले भेटेको सत्यमोहन जोशी 102 वर्षको हुनुहुन्थ्यो। भनेपछि को जेठो कान्छो भन्नुभन्दाखेरि पनि हामी रहन्जेलसम्म हाम्रो उमेर गन्तीको हिसाबमा जतिसुकै भए पनि हामी सँगै छौँ भन्ने भान होस् र हामीले आग्रह पनि त्यही गरेका छौँ।